मम्मी, तपाईँको बुहारीलाई सम्झाइदिनु है, कोठामा धेरै नआउनु भनेर। घरि के राखेको छ सामान, घरि के राखेको छ सामान, कोठामा आएको आएकै आएको आएकै दिक्क लाग्दो, मलाई डिस्टर्ब गरेको गरे। यसो माइतमा आएर पढ्न पाइन्छ कि भनेर पढ्न आएको, आएर डिस्टर्ब गरेर वाक्क लाग्दो। सम्झाइदिनु तपाईँको बुहारीलाई, त्यहाँ सामान धेरै नराख्नु भनेर। अर्कैतिर लगेर राख्नुहुन्छ भने राख्नुहुन्छ, नत्र भने म जान्दिनँ। फेरि यो के भन्छे, अब उसको कोठामा भएको सामान कहाँ राखोस् त? अर्कोतिर लगेर साध्य हुन्छ त्यत्रो सामान? अब तँलाई भाउजूको कोठामा बस्न साह्रै गाह्रो परेको छ भने ठिकै छ, मेरो कोठामा बस्न त नि, मेरो कोठामा बसेर पढ्दा भइहाल्छ। आमा छोरी सुतौँला राति, के भएको छ र? होइन मम्मी, त्यति धेरै समस्या त होइन भाउजूको कोठामा मलाई, तर आएको आएकै गर्नुहुन्छ क्या। के सोच्नु भएको छ कोनि? बा नन्दले नपढोस् भन्ने सोचेको हो कि के हो कि, म त कुरै बुझ्दिनँ। आएको आएकै आएको आएकै, घरि के सामान लिन आउनुहुन्छ, घरि के सामान लिन जानु आउनुहुन्छ, घरि बाथरुम जान आउनुहुन्छ, के म त पागल भइसकेँ, डिस्टर्ब गरेको गरेँ। अनि त्यस्तो पाराले म पढ्छु त? अब मेरो कोठामा सामान नराखेपछि त भाउजू आउन पाउनुहुन्न नि त त्यति साह्रो, त्यही भएर सम्झाइदिनु भनेको क्या। अब उसको कोठा हो, उसलाई काम परिरहेको छ, आइरहेको छ नि आउन त, ठिकै छ, तैपनि म एकचोटि भनिदिउँला। के गर्दैछौ बुहारी? ए मम्मी, चिया पकाउँदै गरेको। कान्छी उहाँ घरमा पनि पढ्न पाइनँ भनेर यहाँ माइतमा आएर पढ्नु पर्यो भनेर 2-4 दिनको लागि माइत आएकी छे। अनि तिमीले अब कोठामा गएको गएकै गरेर त्यो डिस्टर्ब धेरै गर्ने नगर। ऊ पनि अब पढ्ने भनेर आएकी मान्छे, उसलाई पनि डिस्टर्ब हुन्छ तिमी गइराखेपछि। बिचरी मलाई भन्दै थिए, भाउजू कोठामा आएर डिस्टर्ब गरेको गरे गर्नुहुन्छ, घरि दराज खोल्नुहुन्छ, घरि लुगा निकाल्नुहुन्छ, घरि बाथरुम जानुहुन्छ, घरि बढारे जस्तो गर्नुहुन्छ, के हो मम्मी भनिदिनु न एकचोटि भनेर भन्दै थिए। अनि किन त्यसो गर्नु? बिचरी 2 दिन आएर पढ्न भनेर बसेकी छे, तिमीले त्यसो गर्ने हो? किन डिस्टर्ब गरेकी तिमीले? अलिकति बुझ्नु पर्दैन? मम्मी, म कहाँ कोठामा जान भ्याइरहेको छु र? बेला बेलामा टाइम भएको बेलामा यसो जान्छु। अब नुहाउन जाँदाखेरि यसो अब लुगाहरू ती सबै मेरो कोठामै छ, त्यही भएर लुगा निकाल्न ओर्न मात्रै जान्छु। फेरि अब नानी कोठाबाट बाहिरै निक्लिनुहुन्न, कोठाबाट बाहिर ननिक्लेपछि उहाँलाई चिया लगिदिनु पऱ्यो, खाजा लगिदिनु पऱ्यो, खाना खान बोलाउनु पऱ्यो। अब हो त्यस्तो कुरामा चाहिँ गइरहेको छु। त्यो हुँदाखेरि चाहिँ अब बेला बेला जान्छु, नत्र भने त मैले त्यसरी डिस्टर्ब गर्न गएको छैन मम्मी। अबदेखि तिमी यसो गर्ने गर, तिम्रो लुगा जति सबै बाहिर टेबलमा लगेर राख्ने गर। त्यसो गरेपछि तिमी नुहाउन जाँदाखेरि त्यहीँबाट लुगा झिकेर जाँदा हुन्छ। बाथरुम पनि बाहिरकै युज गर्नु, यहाँभित्र नआउनु कोठामा। त्यसो गर्ने गर है अबदेखि चाहिँ। त्यसो गरेपछि मेरो छोरीलाई डिस्टर्ब पनि भएन, ऊ पनि आनन्दले पढ्न पाउँछे। ए हस् मम्मी। केही कुरा चाहिँ तिमीले मेरो छोरासँग पनि सिक्दै गर क्या। बिचरा बहिनीलाई डिस्टर्ब हुन्छ भनेर उहाँ सिटिङ रुममा गएर सुत्छ ऊ, डिस्टर्बै गर्दैन। कति बुझ्ने छ हो, त्यसरी बुझ्ने गर क्या तिमी पनि। अनि मम्मी, नानीलाई चिया चाहिँ लगिदिनु कि नलगिदिनु? बिहानदेखि बाहिर निक्लिनु भएको छैन, अब बा डिस्टर्ब हुने हो जाँदाखेरि। थपक्क गएर सरक्क राखेर आउनु, केही नबोलिकन। बहिनी चिया राखिदिएको छु, यसो गरेको छु भनेर त्यहाँ भनिराख्नु जरुर छैन। त्यहाँ बोलेर फेरि त्यहाँ डिस्टर्ब होला मेरी छोरीलाई। उहाँबाट पढ्न भनेर आएकी छे, पढ्न त दिनुपर्छ नि त कमसेकम। त्यति पनि सिकाउनुपर्छ चिया कसरी लाने भनेर। बुद्धि चाहिँ हुन्छ मम्मी। बिचरी मेरो छोरी पढ्न भनेर उहाँदेखि आएकी छे। छिटो लगिदिइहाल। उसको फेरि चिया खाएन भने टाउको दुख्छ। टाइम टाइममा खानेकुराहरू चाहिँ लगिदिँदै गर्नु, तर नबोलिकन, बोल्ने काम छैन। सरक्क लगिदिने, राख्ने, आउने, केही नबोलिकन। खाना खान बोलाउनु छ भने चाहिँ आउनु खाना खान भन्नु, अरू खाजासाजा सबै कोठामा लगेर राखिदिनु, उसले आफै खान्छ कोठामा। प्रथम यस्ता गोइबारले पढेको भए पो थाहा हुन्थ्यो पढाइको महत्त्व के हो भनेर। बिचरी मेरी छोरी पढाइमा सानैदेखि ट्यालेन्ट थिए। मैले छिटो बिहे गरिदिएर पो त, नत्र भने यतिन्जेलमा माथि कहाँ पुगिसक्थेँ पढेर। यस्ता गोबरले पढ्नु पर्यो नि, पढेकी भए पो पढाइ कस्तो हुन्छ भनेर थाहा हुन्छ। मुखमुखे लाग्न मात्रै आउँछ,